नमस्ते, म कलाकार पूजा शर्मा। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ नयाँ नयाँ न्युज नेपाल। नयाँ नयाँ रमाइलो भिडियो हेर्नको लागि प्लिज सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
उनको रूप हेर्ने मन छ, रूपको रसपान गर्ने मन छ, उडाइदे उडाइदे पछौरी मलमल, चल बतास चल चल अझै बेग्लै चल। हो कता कता न्यौली चरी कराए झैँ सुन्छु, जहाँ रहे नि स्वदेशकै सम्झनामा हुन्छु।
आमा त कस्तो रहेछ भाइ, आफूलाई यहाँ कस्तो भोक लागिरहेछ भाइ।
लौ नि यो सम्राट चौलागाई त इन्टरभ्यू दिन पो आएर छ त, मैले कहाँ कहाँ खोजिनँ नि।
बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्।
सिद्धुली गाडी खुबेर हेर्दा सुन्तलीमै कतिमा राम्रो दरबार, मारो नि मायाले मारो।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला।
नमस्कार, नयाँ नयाँ न्युज नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म सुशील भण्डारीको तर्फबाट अर्को एउटा एपिसोडको साथमा उपस्थित भएका छौँ हामी। मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ अविनाश गौतमले र आजको बसाइमा एकजना नवप्रतिभाको साथमा उपस्थित भएका छौँ। उहाँको नाम सम्राट चौलागाई हो। सम्राटले विभिन्न कलाकारहरूको आवाजसँगै विभिन्न हास्य अभिनेताहरूको आवाज निकाल्नुहुन्छ, सँगै चाहिँ गायकहरूको पनि उस्तै गाउन खोज्नुहुन्छ। सम्राटसँग कुराकानी गर्नुभन्दा अगाडि चाहिँ हामी भन्न चाहन्छौँ, यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला र च्यानल सब्सक्राइब गरेसँगै आउने बेल आइकनलाई थिचेर हाम्रो च्यानलमा अपलोड भएका भिडियोहरूको रेगुलर नोटिफिकेसन पाउनुहोला भन्न चाहन्छु। सम्राटलाई स्वागत गर्छु। स्वागत छ सम्राट।
नमस्ते दाइ, एकदम आराम छ।
आराम हुनुहुन्छ? सम्राट कहाँबाट आउनुभयो आज? हाम्रो बानेश्वरमा भेट भएको छ, यो चाहिँ मोक्ष लन्चमा।
म उता दरबारमार्गमा आफ्नै पसल छ, त्यहाँ काम गर्छु अनि उतैबाट आएको भनौँ न।
के भन्नु थिएँ मैले, घर चाहिँ कता?
घर मेरो सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक है। सम्राटले के गर्नुहुन्छ ल भन्नुहोस्, मैले अलिअलि ब्रिफ गरेँ, के के कुरा गर्नुहुन्छ जुन आज तपाईँ देखाउँदै हुनुहुन्छ?
गर्ने भन्दा पनि फर्स्ट अफ अल त म सिङ्गर है, गायक भनौँ न, गायक हुँ। अब प्लस चाहिँ म हाँस्य कलाकारहरूको पनि अलिअलि थोडा थोडा गर्न सक्छु अनि प्लस चाहिँ अब अरू अरू पनि कोइली कराउनेदेखि लिएर बाख्रा कराउने पनि अलिअलि सक्छु अनि गायकहरूको पनि।
कति भयो तपाईँले चाहिँ यो ट्यालेन्टहरू लिएर अगाडि बढ्नु भएको, अर्थात् भनौँ कहिलेदेखि चाहिँ यो सो अप गर्न थाल्नुभयो के?
मैले यो गर्न थालेँ त धेरै पहिलाबाट हो नि त, सानै भनौँ न 5-6 क्लासबाटै पढ्दाबाटै हो नि त। तर अहिले चाहिँ आफूमा गर्न सक्छु भन्ने चाहिँ हरिबहादुरकोबाट चाहिँ अब भनौँ न 9-10बाट अलिकति थाहा पाएको चाहिँ त्यतिखेरबाट।
हरिबहादुरको चाहिँ सुरुमा गर्नुभयो, त्योभन्दा अगाडि गाउनु चाहिँ हुन्थ्यो।
हजुर हजुर, सुरुमा त्यहाँ गाउँथेँ।
ओके, तपाईँलाई मनपर्ने गायक चाहिँ को हुनुहुन्छ?
मलाई एकदम मनपर्ने भन्दा पनि मन त सबै पर्छ होइन समग्रमा, अब अलिकति आफ्नो चाहिँ यो गायकको गीत चाहिँ म गाउन सक्छु भन्ने चाहिँ प्रमोद खरेलको।
प्रमोद खरेलको जस्तो आवाज पनि निकाल्न खोज्नुहुन्छ?
अलिअलि
ल सुनौ त्यो आवाजलाई।
सुरुमा प्रमोद खरेलकैबाट सुरुवात गर्छु। चल बतास चल चल अझै बेग्लै चल, उनको रूप हेर्ने मन छ, ए रूपको रस गर्ने मन छ, ए उनको रूप हेर्ने मन छ, रूपको रसपान गर्ने मन छ, उडाइदे उडाइदे पछौरी मलमल, चल बतास चल चल अझै बेग्लै चल, चल बतास चल चल अझै बेग्लै चल।
राम्रो लाग्यो तपाईँको है, अडियन्सहरूले पनि मन पराउनुहुन्छ होला हाम्रो प्यारा दर्शकहरूले। भनिसकेपछि गायकहरूको हकमा चाहिँ कतिजना गायकको उस्तै उस्तै आवाज निकाल्छु जस्तो लाग्छ?
निकाल्न त धेरै निकाल्छु होइन, तर कुनै कुनै चाहिँ अब आफ्नो टोनसँग म्याच गर्दैन, प्लस एकदम सिकी पनि रहेको छु।
इम्प्रोभाइज भइरहेछ है त
म अहिले हाल चाहिँ मेरो गुरु भानुभक्त ढकालसँग डोरीमा म्युजिक क्लासमा पनि लिइरहेको छु।
म्युजिक क्लास पनि भनेपछि प्रोफेसनल्ली एउटा गायकै भएर इस्टाब्लिस हुने चाहना छ।
हजुर एकदम एकदम गायक पनि प्लस अब पछि पछि भएपछि फिल्म बनाउने पनि एउटा सपना छ।
ल ठिक छ, तपाईँले फर्स्टमा सिकेको क्यारिकेचर सुन्छौँ है त हरिबहादुरको।
हस्। ओ हेलो, कसो आज त कसो राम्रो राम्रो हुँदै गइरहेछ है यो इन्टरभ्यूमा, कसो यसो गरे कसो होला, कसो रमाइलो रमाइलो पनि छ।
अनि हरिबहादुरजी, तपाईँलाई चाहिँ यो इन्टरभ्यूमा आउँदा रमाइलो भइरहेछ होइन, त्यसपछि चाहिँ नयाँ नयाँ न्युज नेपाल चाहिँ कतिको हेर्नुहुन्छ घरमा बसेर चाहिँ?
यो नयाँ नयाँ न्युज नेपाल त है कसो असाध्यै हेर्छु, अलिअलि यसो सब्सक्राइब पनि गर्नु होला है, लाइक पनि कमेन्ट पनि।
ए राम्रो छ। अलिअलि रुवा पनि लागिरहेछ तपाईँले, यो अलिकति गाह्रो क्यारिकेचर पनि छ भन्नाले भित्रैदेखि आवाज निकाल्नुपर्छ होइन?
हजुर, रुवा पनि प्लस यो घाँटी पनि दुखिरहेको छ क्या आज, थाहा पाउनु भयो।
ठिक छ। र क्यारिकेचर चाहिँ कतिजना गर्नुहुन्छ होला?
क्यारिकेचर त समग्रमा धेरैको गरिन्छ, अलिअलि यसो मिलाएर चाहिँ भनौँ न लगभग त्यस्तै 20, 30, 40 जना त्यस्तै।
चराहरू के के कराउँछु भन्नुभएको थियो?
चरा पनि थोरै अब कोइली चाहिँ कराउँछु होइन, प्लस मेरो चाहिँ अब कोइली चाहिँ म मुखबाट कराउनु त सक्दिनँ, मेरो अलि अर्कै एक्स्ट्राबाट छ। म चाहिँ यो औँठी खोल्नुपर्ने हो नि त, औँठी खोलेर हात चाहिँ यहाँ लगेर अनि अर्कै एक्स्ट्रा क्या। मलाई त खासै पहिला पहिला कसरी भने गाउँमा चाहिँ भारी बोकेर हिँड्नुहुन्थ्यो क्या मकैहरूको, अनि बेसीमा त्यो चाहिँ जङ्गलमा एक्लै आउनु डर लाग्ने, अनि कोइलीको आवाज चट्ट सुन्यो, चट्ट करायो, एक दुई पाइला साह्रो, अनि मजाले क्या आउने।
ए ओके, ल ठिक छ। तपाईँको यो कोइली पनि सुन्नु,
सुन्नु भएन थोरै, यति नै हो, धन्यवाद।
चार फेर मात्रै करायो कोइली, फेरि एकपल्ट दिनु ल।
अब ल है त, दुई फेरि भयो।
ओके, आफ्नो ट्यालेन्ट सो गर्न नयाँ नयाँ न्युज नेपालमा आउनु भएको छ। घरमा बसेर चाहिँ भनेपछि नयाँ नयाँ न्युज नेपाल रेगुलर हेर्नुहुन्थ्यो क्या अरे?
मजाले हेर्थेँ पनि, सब्सक्राइब पनि गरेको छु, लाइक पनि, कमेन्ट पनि, दाइलाई धेरै माया गरेको छु मैले मनैदेखिबाट।
अब अर्को गायकको गीत सुनाऊ, कुन गायकको सुनाउने?
गायकको गीत भन्दा नि पहिला म उहाँको चाहिँ कपी गर्दिनँ, मेरो आदरणीय गुरु हुनुहुन्छ उहाँ है, भानुभक्त ढकाल।
कता कता न्याउली चरी कराए झैँ सुन्छु, हो कता कता न्याउली चरी कराए झैँ सुन्छु, जहाँ रहे नि स्वदेशकै सम्झनामा हुन्छु, जहाँ रहे नि स्वदेशकै सम्झनामा हुन्छु।
तपाईँको निशान भट्टराई स्टाइल रहेछ है, कान थुनेर।
होइन, मेरो बच्चैबाट सानैबाट हो, सायद मलाई कमेन्ट पनि गर्नुहुन्छ कोही कोहीले होइन, यसरी यो निशान भट्टराई होइन, मेरो मलाई चिन्ने समग्र सबैलाई चाहिँ कस्तो हुन्छ भने
धेरै जस्तो भन्नाले धेरै गायकहरूको त्यो स्टाइल हुन्छ होला।
धेरै धेरै हिमाल सरको नि जस्तै हुन्छ है।
ल ठिक छ। अब रेगुलर तपाईँको ट्यालेन्ट हेर्नुभयो भने पनि दर्शक चाहिँ एकदमै मजा मान्नुहुन्छ होला होइन। हाम्रो कुराकानी भन्दा पनि ट्यालेन्ट सो गरौँ। अरू के छ होला भन्नुहोस्।
अरू भनेको चाहिँ म स्वरूप राज आचार्यको थोरै गुनगुनाउँछु त।
पहिलो प्रेमको पहिलो कम्पन, एकअर्काको लजा मिठो, लजाउँदै सम्हालेको बेहोसीको मजा मिठो, पहिलो प्रेमको पहिलो कम्पन, उड पन्छी उड सरर।
अब क्यारिकेचर सुनौ,
क्यारिकेचरै गर्नुपर्दा चाहिँ भोक लागेको थोरै गरौँ न है।
आमा त कस्तो रहेछ भाइ, आफूलाई यहाँ कस्तो भोक लागिरहेछ भाइ,
यो टाइपको क्या गरिन्छ, गर्न त रमाइलो पनि हुन्छ क्या। अब घरमा पनि कहिलेकाहीँ मम्मीसँग खाना माग्दा त्यस्तै स्टाइलले क्या,
आफूलाई यहाँ कस्तो भोक लागिरहेछ मम्मी खाना हालिदिनुहोस् न।
भनेर क्या यो टाइपको।
के भन्नुहुन्छ मम्मीले? यो जुन तपाईँले गर्न खोजिरहनु भएको छ त्यो देखेर चाहिँ के भन्नुहुन्छ परिवारले?
मम्मीले पहिला पहिला चाहिँ मान्नुहुन्न थियो होइन, अहिले भएपछि चाहिँ कहाँ कहाँ गएर यसो गीत सित गाएर पनि जित्ने यताउता गर्ने गरेको कारणले अब गुरुले पनि भने भएर मम्मीले पनि मान्नुहुन्छ, बुझ्नुहुन्छ।
लौ न नि, यो सम्राट चौलागाई त इन्टरभ्यू दिन पो आएर छ त, मैले कहाँ कहाँ खोजिनँ नि।
बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्।
रामचन्द्र पौडेलको
र चाहिँ नि मान्छेलाई के हुँदो रहेछ भन्दाखेरि अब जति बेला पनि गीत गाउँदा नि यहीँ समाएको छ, चाहिने अब क्यारिकेचर गर्दा नि यहीँ समाएको छ, अन्यथा नसोच्नु होला भन्न चाहन्छु।
सिद्धुली गाडी घुमेर हेर्दा सुन्तलीमै कतिमा राम्रो दरबार, मारो नि मायाले मारो। सिन्धुली गाडी घुमेर हेर्दा, सिन्धुली गाडी घुमेर हेर्दा सुन्तलीमै कतिमा राम्रो दरबार, मारो नि मायाले मारो।
पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले। Thank you.
ठिक छ सम्राट, अझै राम्रो इम्प्रोभाइज होस् र चाहिँ अझै राम्रो रूपमा चाहिँ अगाडि बढेको देख्न पाइयोस् सम्राटलाई भन्ने शुभकामना दिन्छौँ। अन्त्यमा के भन्नु छ?
चाहिँ आफ्नो कलालाई म अगाडि बढाउनेछु। अन्त कलाकार सबैजना हुनुहुन्छ, आफ्नो पनि देखाउँदै बिस्तारै उहाँहरूलाई पनि सपोर्ट गर्दै अरू कलाकार भएकालाई पनि शिशिर दाइले जस्तै गरी सपोर्ट गर्ने होला भन्छु। दाइलाई धेरै धेरै धन्यवाद, मलाई यहाँ चाहिँ बोलाएर आफ्नो कला प्रदर्शन गर्न दिनुभयो। भनौँ न मैले कला आफ्नो पोख्न पाएँ, मनैभित्रबाट थियो। दाइलाई धेरै धेरै धन्यवाद, सायद धन्यवाद दिएर पनि थाक्दिनँ होला दाइ।
नमस्ते, म नायिका नम्रता सापकोटा। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल र यस्तै रमाइलो रमाइलो भिडियोहरूको लागि च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ। Thank you.
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।